नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी चितवनमा रहेको अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले गरेको कामका बारेमा तयार पारेको एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 6 मा रहेको अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था देशकै नमुना सहकारीको रूपमा परिचित छ। यसले स्थापना भएको 3 दशकमै उद्योगको रूपमा आफूलाई चिनाउन सफल भएको छ। अहिले यस संस्थासँग आबद्ध झन्डै 500 किसानले दैनिक 6000 लिटर दुध उत्पादन गरेर स्थानीय बजारमा आफ्नो ब्रान्ड बनाउन सफल भएको छ। हेरौँ यसै संस्थाले गरेका कामका बारेमा तयार पारेको यो रिपोर्ट।
यो चितवनमा रहेको अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले सञ्चालन गरेको दुध प्रशोधन गर्ने कारखाना हो। भरतपुर महानगरपालिका वडा नम्बर 6 कसरबागमा रहेको यस संस्थाले संस्थासँग आबद्ध र अन्य किसान गरी 450 स्थानीय किसानबाट दुध सङ्कलन गरी आफ्नै कारखानामा आधुनिक प्रविधि प्रयोग गरी दुध तथा दुग्धजन्य पदार्थ आम उपभोक्ता सामु पुर्याइरहेको छ। 2041 सालमा स्थापना भएको अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले स्थापना कालमै 130 लिटर दुध सङ्कलन गर्दै आएको थियो। अहिले भने यस संस्थाले दैनिक झन्डै 6000 लिटर दुध सङ्कलन गरिरहेको छ। यस संस्था जिल्लामै उदाहरणीय बन्दै गएको छ।
अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्था 2041 साल मङ्सिर 26 गते दुध विकास संस्थानले दुध सङ्कलन केन्द्रको रूपमा यो सुरुवात भएको हो। जति बेला यहाँको किसानहरूको सामान्य यो निर्वाहमुखी खालको कृषिमा हामी आधारित थियौँ र त्यसबाट चाहिँ नि हामीले जीवनयापन गर्न हामीलाई अप्ठ्यारो परिरहेको परिवेशमा हामीले कृषि र पशुपालनलाई चाहिँ नि जोडेर लान सकियो भने आय आर्जनमा वृद्धि हुन्छ भन्ने उद्देश्यका साथ यो दुग्ध सङ्कलन केन्द्र खोल्ने मनस्थिति बन्यो। र जति बेला हामीले यो सङ्कलन केन्द्रको कन्सेप्ट लिएर आउँदा यहाँ दुध बिक्री गर्ने हुँदैन भन्ने खालको मानसिकता हाम्रो समुदायमा थियो र त्यसलाई चिर्दै होइन यो दुग्ध उत्पादनलाई चाहिँ व्यावसायिकरण गरेर जानुपर्छ भनेर हामीले यो दुध सङ्कलन केन्द्र सुरुवात गरियो। सुरुको दिनमा हामीले 130 लिटर दुध यहाँ चाहिँ सङ्कलन भएको थियो। पहिलो हामीले दुध सङ्कलन सुरु गर्दा 130 लिटर दुध सङ्कलनबाट यो दुग्ध सहकारी मतलब दुग्ध संस्था सुरु भयो। जति बेला हामीले यो संस्था सुरु गर्दा सहकारी अभियान आइसकेको थिएन। स्थानीय गाई र भैँसीबाट हामी दुध सङ्कलन गर्थ्यौँ र हामीले स्थानीय गाई र भैँसीबाट दुध उत्पादन थोरै हुने भएको हुनाले यहाँका जागरुक किसानहरूले उन्नत नसलका गाईहरू ल्याउनुपर्छ भनेर केही किसानहरू इन्डियाको पन्जाबमा गएर होलिस्टेन गाई लिएर आउनुभयो र केही किसानहरू इन्डियाको चाहिँ आसाममा गुवाहाटीमा गएर जर्सी गाईहरू लिएर आउनुभयो र उताबाट जर्सी गाई उताबाट होलिस्टेन गाईहरू यहाँ आइसकेपछि र ती गाईहरू सँगसँगै होलिस्टेन साँड र जर्सी साँडहरू पनि आए र ती होलिस्टेन साँड र जर्सी साँडबाट यहाँका सिलेक्टेड गाईहरूलाई पनि एआई गराएर क्रस ब्रिडिङ गराएर यहाँ चाहिँ उन्नत गाईको सुरुवात भयो र चितवन जिल्लाको पहिलो डेरीको रूपमा यो सुरुवात भयो। र अनि यहाँका किसानहरूले पशुपालन व्यवसायबाट आय आर्जन गरेको जानकारी भइसकेपछि चितवन जिल्लाका अरू दुग्ध किसानहरूले पनि अब यो पशुपालन व्यवसाय गरेर एकातिर पशुको बाई प्रडक्ट कृषिमा, कृषिको बाई प्रडक्ट पशुमा आहारको रूपमा प्रयोग पनि हुने र दोहोरो फाइदा हुन्छ भन्ने उद्देश्यका साथ यो पशुपालन व्यवसायलाई अगाडि बढाएर चितवन जिल्लामा धेरै दुग्ध सहकारीहरू खुलेर अहिले करिब करिब 142वटा दुग्ध सहकारीहरू छन् चितवन जिल्लामा। त्यसको चाहिँ सुरुवात चाहिँ अन्नपूर्णबाट भएको।
अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले अरूको दुध सङ्कलन गरेर प्रशोधन गरी बिक्री मात्र गर्ने काम गरेको छैन। भारतको पन्जाब र आसामबाट उन्नत नस्लको गाई ल्याई तिनीहरूबाट स्थानीय गाईमा उन्नत जातको साँढेको गर्भाधान गराई उन्नत जातको गाई प्रजनन गरी गाईको स्रोत केन्द्र पनि खडा गरेको छ। स्थानीय गाईले दैनिक 12 लिटर मात्र दुध उत्पादन गर्दै आएकोमा उन्नत नस्लको गाईबाट निस्केको गाईबाट अहिले दैनिक 27 लिटरसम्म दुध उत्पादन गरेको संस्थाले जनाएको छ।
हामीले चाहिने अलिकति यो गाई फर्महरू साना साना गाईहरू फर्महरू 10वटा 20वटा 5-7वटा गाई पाल्ने अभि हाम्रो कार्यक्रम त थियो, तर अलिक ठुलो गाई फार्म थिएन। अनि हामीले के सोच्यौँ भने अब एउटा ठुलो गाई फार्म चाहिँ नि संस्थाले नै सुरु गर्नुपर्छ र कमसेकम पनि अरू युवाहरूलाई पनि अलिक ठुलो बृहत कार्यक्रम गर्नको लागि अभिप्रेरित गर्नुपर्छ भन्ने उद्देश्यले हामीले 2068 सालमा अन्नपूर्ण उन्नत गाई स्रोत केन्द्र भनेर गाईको स्रोत केन्द्र हामीले सुरुवात गऱ्यौँ, जुन कि नेपालमा त्यो खालको कन्सेप्ट थिएन। त्यो पहिलो कन्सेप्ट हामीले बनाएर अनि एउटा स्रोत केन्द्र हामीले सिर्जना गऱ्यौँ र त्यो स्रोत केन्द्रमा हामीले उन्नत खालका गाईहरू, यहाँका सिलेक्टेड गाईहरूलाई त्यहाँ कलेक्सन गर्ने र त्यहाँ चाहिँ नि विदेशी होलिस्टेन र जर्सी सिमेन्टहरू लिएर आएर एआई गर्ने र त्यहाँ चाहिँ गाईको वंश सुधार गर्ने र यो जुन अहिले देशमा उन्नत गाईको माग बढिरहेको अवस्थालाई मध्यनजर गर्दै त्यहाँबाट केही मात्रामा भए पनि हामीले आपूर्ति गर्नुपर्छ भन्ने उद्देश्यले त्यो कार्यक्रम सुरु गऱ्यौँ र हाम्रो त्यो कार्यक्रम अहिले पनि निरन्तर रूपमा हाम्रो स्रोत केन्द्र छ र त्यो स्रोत केन्द्रको उद्घाटन चाहिँ हामीले प्रधानमन्त्री लिएर आएर गरे हो त्यति बेला। किन भन्दा यो पशुपालन व्यवसायमा अलि पढे लेखेको मान्छे, अलिकति हुने खाने मान्छेहरू यो कृषि व्यवसायमा नआउने र यो कृषि व्यवसाय भनेको नपढेकाले, नजानेकाले, अलिकति गरिबले, दुःख पाएकोले मात्रै गर्ने हो, अलिकति हुने खानेहरूले, अलिकति पढे लेखेकाहरूले यो पेसा गर्न हुँदैन भन्ने खालको जो मानसिकता छ कम्तीमा त्यसलाई चिर्नुपर्छ र यो अलिकति सचेत नागरिकले पनि यो व्यवसाय गर्नुपर्छ भन्ने उद्देश्यले त्यसलाई अलिकति प्रेसर क्रिएट गर्नुपर्ने। अनि प्रधानमन्त्री आइसकेपछि मिडियाका साथीहरू अलि बढी आउने, नत्र किसानले बोलाउँदा आउन नि गाह्रो मान्ने खालको स्थितिलाई मध्यनजर गर्दै हामीले के त भन्दा प्रधानमन्त्री ल्याउनलाई हामीले धेरै कसरत पनि गऱ्यौँ, धेरै गाह्रो भयो प्रधानमन्त्री ल्याउन, फेरि पनि सफल भएर 68 साल चैत्र 25 गते डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँले आएर उहाँले गाई बाँधेर कार्यक्रमको उद्घाटन गर्नुभएको छ। किन भन्दाखेरि गाई बाँध्न प्रधानमन्त्रीले बाँध्न भने हामीले हुन्न भन्ने खालको पनि एउटा खालको ऊ हुन्छ, उत्साह हुन्छ भन्ने हिसाबले हामीले त्यो पनि गरेर अहिले पनि त्यहाँ गाई, अहिले पनि 80-100वटा गाई हाम्रो त्यहाँ छ।
संस्थाले स्थानीय किसानलाई गाई पालन व्यवसायमा प्रोत्साहन गर्न वार्षिक रूपमा धेरै दुध बिक्री गर्ने किसानलाई वार्षिक रूपमा 5,000 देखि 30,000 रुपैयाँसम्म नगद दिँदै आएको छ। साथै घाँसमा आधारित पशुपालन गर्न अन्नपूर्णले वार्षिक 5,000 लिटरसम्म दुध बिक्री गर्ने किसानलाई प्रति कट्ठा 500 रुपैयाँ पुरस्कार उपलब्ध गराउँदै आएको छ। त्यसैगरी गाई भैँसी पाल्ने किसानलाई संस्थाले उत्पादन गरेको दानामा विशेष छुटको पनि व्यवस्था गरेको छ। त्यसैगरी निशुल्क रूपमा खोरेत भ्याक्सिन लगाइदिने लगायत कृषक हित कोष पनि खडा गरिदिएको छ।
र हामीले अब खालि दुध उत्पादन गर्ने, कलेक्सन गर्ने मात्रै होइन, अब किसानलाई अरू व्यावसायिक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले 2060 सालमा चाहिँ यो उन्नत पशुलाई आवश्यक पर्ने भनेको उन्नत पशु आहार हो भन्ने उद्देश्यका साथ हामीले उन्नत पशु आहार उत्पादन दाना उद्योग चाहिँ हामीले 2060मा अन्नपूर्ण उन्नत पशु आहार भनेर दाना हामीले आफैले दाना बनाएर किसानहरूलाई अहिलेसम्म उपलब्ध गराउँदै आएका छौँ। हाम्रो दाना आफैले बनाएको हुनाले गुणस्तरको छ, स्वच्छ छ र चाहिँ नि किसानलाई चाहिँ नि सुपथ मूल्यमा हामीले दाना उपलब्ध गराएको छ। पहिलो हामीले गरेको रचनात्मक काम भनौँ अथवा यो सहकारीले गरेको पहिलो राम्रो काम भनेको दाना उद्योग सञ्चालन हो। त्यसपछि हामीले दुध चाहिँ नि कलेक्सन गर्ने र दुध चाहिँ नि सिधै तातो दुध चाहिँ नि उद्योगीहरूलाई बेच्ने क्रम थियो। अब हामीले सिधै तातो दुध होइन, अब हामीले कम्तीमा त्यसलाई चिलिङ सेन्टर मार्फत चाहिँ चिसो बनाएर बेच्न सक्यो भने त्यहाँबाट दुई पैसा किसानलाई सेभिङ गरेर दिन वितरण गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले अन्नपूर्ण नमुना चिलिङ सेन्टर भनेर हामीले सुरु चितवन जिल्लामै पहिलो चिलिङ सेन्टर हामीले सञ्चालन गऱ्यौँ र चिसो दुध बनाएर बिक्री वितरण गर्दा हामीले किसानलाई करिब 1.5 रुपियाँ चाहिँ इन्सेन्टिभ दिन सकियो त्यसबाट सेभिङ भएको पैसा। त्यसरी चाहिँ हामी चिलिङ सेन्टर पनि सञ्चालन गऱ्यौँ। अनि त्यसपछि हामीले गरेको तेस्रो काम भनेको यो पशुधन सुरक्षण कार्यक्रम। हुन त अहिले हेर्दा यो नेपाल सरकारले नै कार्यक्रममा लिएर आएको छ, त्यति नौलो लाग्दैन, तर जति बेला हामीले यो पशुधन सुरक्षण कार्यक्रम सुरु गऱ्यौँ त्यति बेला नेपाल सरकारले यो कार्यक्रम थिएन। हामीले हाम्रा किसानहरूका पशुहरू हामी आफैले संरक्षित गर्नुपर्छ भनेर हामीले आफैले विनियम तयार पारेर हामी किसानका पशुहरूको बिमा गरिदिने र क्षति भयो भने हामी क्षतिपूर्ति दिने, गाई मरिहाल्यो भने हामी 80% क्षतिपूर्ति र बाँझोपन भयो अनुत्पादक भयो भने हामीले 40% क्षतिपूर्ति दिने गरिकन 5% प्रिमियम सङ्कलन गरिकन हामीले पशु बिमा कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। त्यसपछि हामीले अर्को गरेको काम भनेको जस्तो अहिले पनि कृषि क्षेत्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले सहज ढङ्गले लगानी गर्ने वातावरण छैन। किन भन्दा कृषिमा लोनको लागि हामी जाँदा अर्को स्रोत खोज्छ ब्याङ्कले, त्यो भएको हुनाले अब हामीले हाम्रा किसानहरूलाई लगानी पनि हामी आफैबाट सुरु गर्नुपर्छ, हाम्रै पैसा हामीलाई नै लगानी गर्ने खालको वातावरण सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो सेभिङ एन्ड क्रेडिट अन्नपूर्ण बचत तथा ऋण कार्यक्रम भनेर हामीले फेरि एउटा बचत कार्यक्रम चलाएर अनि पैसा हुने किसानले यहाँ डिपोजिट गर्ने र उहाँहरूलाई हामीले ब्याङ्कले दिएको भन्दा राम्रो ब्याज दिने र अनि फेरि त्यो बचत भएको पैसा फेरि किसानलाई यो पशुपालन व्यवसायमा लगानी गर्ने उद्देश्यका साथ यो बचत ऋण कार्यक्रम सञ्चालन गरेर हामीले 8% चाहिँ बचतकर्तालाई ब्याज दिने, 11%मा चाहिँ नि हामीले लगानी गर्ने गरिकन त्यो बिना धितो, किसानले धितो नराखिकन एकजना किसानलाई हामीले 4 लाख बराबर यो पशु व्यवसाय विस्तार, कृषि व्यवसायलाई विस्तार गर्नेका लागि हामी बिना धितो चाहिने दुईजना सेयर सदस्य जमानी राखेर हामीले त्यो लगानी गरिरहेछौँ र अहिले करिब करिब 4 करोड पैसा चाहिने हाम्रो त्यो सेभिङ एन्ड क्रेडिटमा किसानमा जाने आउने खालको एउटा रुलिङ भइरहेको छ। र किसानले सानोतिनो लगानीको लागि, अब ठुल्ठुला लगानीको लागि त छुट्टै कुरा हो, तर कृषिलाई व्यावसायिक गर्छु र सानोतिनो लगानी गरेर यहाँ म व्यवसाय विस्तार गर्छु भन्यो भने ब्याङ्क तथा वित्तीय संस्था जान पर्दैन र बिना धितो सहज ढङ्गले हामीले त्यो पनि गरिरहेको छ।
दुध सङ्कलन गर्ने उद्देश्यले 2041 सालमा स्थापना भएको अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थामा दाना उद्योग 2061, चिलिङ सेन्टर 2061, पशु बिमा कार्यक्रम 2066, बचत तथा ऋण कार्यक्रम 2067, उन्नत गाई स्रोत केन्द्र 2068, दुग्ध विविधीकरण परियोजना 2071 लगायतका कार्यहरू गरी देशकै नमुना सहकारीको रूपमा खडा भएको छ।
हजुर, खास गरेर यो सहकारी मार्फत सञ्चालित अन्नपूर्ण डेरी उद्योग छ। यसले चाहिँ मलाई लाग्छ यो नेपालभरिमा नै एउटा उदाहरणीय काम गरेको छ। किन भन्दा यसको सञ्चालन विधि, कस्ट बेनिफिट सेयरिङहरू अनि त्यहाँ भएका कृषकहरूलाई सबैलाई सहकारीमा समेटेर उनीहरूले चाहिँ उचित मूल्य पाएको अवस्था छ किसानहरूले। र उहाँहरूले चाहिँ यो दुग्ध जन्य पदार्थहरू जस्तै चिज, पनिर, दही, घिउ, विभिन्न डेरीसँग सम्बन्धित उत्पादनहरू पनि बजारमा ल्याउनु भएको छ। यसले किसानहरूलाई फाइदा त पुगेको छ नै, किन भन्दाखेरि यसमा चाहिँ सहकारीद्वारा सञ्चालित भएको हुनाले यसमा बिचौलियाहरूको जुन नाफा कमाउने, किसानहरूले कम मूल्य पाउने अवस्था अन्त्य भएको देखिन्छ त्यहाँ। र यो एउटा मोडेल सहकारीको रूपमा कार्यरत भएकोले यस्तो खालको नयाँ सहकारीद्वारा सञ्चालित विभिन्न उद्योगहरू जस्तै यो डेरी उद्योग देशका अरू ठाउँका सहकारीहरूले पनि सिकुन् भनेर चाहिँ यो उद्देश्य कार्यक्रमको आयोजना गरिएको हो। र हामीले चाहिँ विज्ञको हिसाबले चाहिँ उहाँहरूलाई विभिन्न सुझावहरू दिएका छौँ। जस्तै उहाँहरूको चाहिँ बिक्री काउन्टरहरू छ होइन, सोरुमहरू छ, त्यसमा सरसफाइका कुराहरूदेखि लिएर उहाँहरूले के गर्नुपर्ने हो, कसरी चाहिँ नयाँ उपभोक्ताहरूलाई आकर्षित गर्ने, बजारमा कसरी चाहिँ आफ्नो स्थान बनाउने भन्ने कुराहरू केही हामीले सुझाव दिएका छौँ। र त्यो सुझावहरूलाई हामीले पत्रकारहरूलाई पनि राखेर पत्रिका विभिन्न मिडियाका माध्यमहरूबाट जाओस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ।
अन्नपूर्ण डेरीमा हामी शिवनगरमा हामीले भ्रमण गर्दाखेरि केही हामी राम्रा पक्ष छन् भने केही कुराहरू अलिकता कमी कमजोरीहरू पनि हामी देखेका छौँ र त्यो कमी कमजोरी सच्याउनको लागि हामीले उहाँहरूलाई यसको श्री अन्नपूर्ण डेरीका जुन अध्यक्ष छ उहाँलाई हामी सुझाव पनि दिएका छौँ। जस्तै उदाहरणको लागि तपाईँको जहाँ उसको सेल्स काउन्टर छ त्यो सेल्स काउन्टरमा जुन बिक्री कक्ष छ त्यो टाइल लगाएर, सेतो टाइल लगाएर र सेतो कलरमा हुनुपर्छ भनेर हामी सुझाव दिएका छौँ। त्यो एउटा सेल्स काउन्टर भयो। दोस्रो कुरो स्टोर गर्दाखेरि स्टोरिङ रुम छुट्टै हुन्छ के, जो स्टोर गर्ने त्यो रुममा भनेको सर्टेन तापक्रममा, निश्चित तापक्रममा डेरी प्रोडक्टहरू दही, घिउ, महीहरू स्टोर गर्नुपर्छ। त्यो स्टोर गर्ने रुम छुट्टै वैज्ञानिक प्रविधिबाट हुनुपर्छ र त्यो हामीले स्टोर गरेको पाइएन। त्यो पनि हामी सुझाव दियौँ कि र उहाँहरूले पनि के भयो भने यो सुधार हामी आगामी दिनमा गर्छौँ भनेर भने यो भ्रमणबाट के भयो भने कहीँ कति कमी कमजोरी छन्, कहीँ राम्रा छन् भन्ने चिज पनि हामीले एकअर्कामा सेयर गर्छौँ, आदान प्रदान गर्छौँ, ताकि उहाँहरूलाई स्थलगत सुझाव दिँदाखेरि हामीले उहाँलाई सजिलो हुन्छ र त्यो चिज अन्य ठाउँमा पनि सम्प्रेषण हुन्छ।
अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले नेपालमै बसेर केही गर्छु भन्ने कृषकहरूलाई बिना धितो 4 लाख बराबरको प्रति व्यक्ति ऋण दिने गरेको छ।
पछिल्लो समय दैनिक नेपालबाट विदेशिने युवाहरूलाई युवा स्वरोजगार कार्यक्रम मार्फत पैसा लिई 50 जनालाई तालिम तथा प्रशिक्षणमा सहभागी गराई दक्ष जनशक्तिलाई विदेश जान पनि रोकेको छ। आम किसानलाई व्यावसायिक बनाउन बिना धितोमा 8% दरले कर्जा पनि सहकारीले उपलब्ध गराउँदै आएको छ। अहिले उक्त दुग्ध सहकारीको आम्दानी र लगानी बापत 4 करोड रुपैयाँको कारोबार हुँदै आएको छ। यसरी सहकारीको माध्यमबाट सामूहिक भावनामा पशुपालन गर्ने हो भने आफूले उत्पादन गरेको सामग्री बिक्री वितरण गर्न सहज भई आय आर्जन गर्न सकिनेछ।
हो, थोपा थोपा मिलेर समुद्र बन्छ भने झैँ एउटै काम पनि धेरैजना मिलेर गर्यौँ भने यसले उद्योगको रूपमा परिचित गराउँछ भन्ने उदाहरण चितवनकै अन्नपूर्ण दुग्ध उत्पादक सहकारी संस्थाले देखाएको छ। नेपालमा गरे के हुँदैन, तर मेहनत, जोस, जाँगर र लगनशील हुन जरुरी छ। विदेशमा गएर अरूको लागि पसिना बगाउनुभन्दा नेपालकै माटोमा कृषि र पशुपालन व्यवसाय गर्ने हो भने अवश्य विदेशमा कमाएको रकमभन्दा 2 गुणा बढी कमाइ हुन्छ। कार्यक्रम कृषि डबलीबाट आजलाई बिदा लिने बेला भइसक्यो। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर हेर्न पनि सक्नुहुन्छ। अर्को साता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम कृषि डबलीका सम्पूर्ण युनिटसँगै म निमेश अधिकारी बिदा हुन्छु। नमस्कार।